पढाएको
ल आज भाइहरूको यहाँ कुकिङ पुरै के पकाउनु लाग्छ तैँले?
आज हाम्रो मुर्रा चिकन।
मुर्रा चाहिँ।
मुर्रा चिकन।
ल यहाँ बहिनीहरूले भाइहरूले आज चिकन बनाएर कडा खाने भन्ने कुरा गरिरहन् आज फ्राइडे। यहाँ अनुजङ हाम्रो भ्लग चल्दैछ है।
देखाइछ बिरुवालाई।
यहाँ विप्लव दा भाउजू चाहिँ सुत्न गइसक्छ ड्युटी भएर।
म त पुरै मामा त छ मलाई देखेर।
मामा त सक्ड भइसक्यो एकछिनको, कहाँबाट आइन भन्दै एकछिन।
Hello.
Hello
Chicken curry in process.
chicken curry हाम्रो चाहिँ सिब्लिङ्सहरूको आज नाइट आउट घरमै होम पार्टी। चिकनको स्थिति यतिको भइरहेछ। यहाँ बहिनी बिचरा भेज भएर पनि आज दाईहरूलाई भाइहरूलाई सबलाई पकाएर खुवाउँछु भनेछिन्, हुन्छ भनेको अब के गर्ने।
हुन्छ।
मिन कार्की
ठुलो होइन त अनि घलेगाउँको ट्रेकिङ
घलेगाउँ त भएन अलि।
घलेगाउँ कसको ट्रेकिङ हो?
अन्दाको ट्रेकिङ त ठुलै गर्छ अरे नि त।
अन्डाको घलेगाउँ।
के हो थाहा
घलेगाउँ
ल हाम्रो यहाँ चिकन कहाँसम्म पुग्यो?
चिकन अब एकदम मजाले रोस्ट भयो। अब यसलाई ग्रेभी बनाउन बाँकी छ।
ल कडा।
अनिललाई त ट्रेकिङ घलेगाउँमा त राम्रो हुन्छ।
हेलो भन न। हेलो छोरी, के खालको हो यो छोरी? अब ड्रेस लाउनु पर्छ अनि जानुपर्छ स्कुल। स्कुल जाने हो के?
भोलि स्याटरडे हो भन न।
भोलि स्याटरडे भएर के हुन्छ, स्कुल गइहाल्ने हो अब। हुन्छ जाम अब स्कुल जाम के?
भोलि स्याटरडे स्कुल छुट्टी भन न।
बेसार उता छ है, बेसार
हजुर
कडा पाक्दैछ आज चिकन है।
यसो नि मेसेन्जरै नखोल्ने भइसक्यो।
ल स्टोरेज
के भएर स्टोरेज फुल भएर भ्लग गर्नुपर्छ क्या, त्यही भएर।
स्टोरेज
चिकन त यो त पुरै के भन्छ यो ढाबामा पाक्ने जस्तो भयो नि।
अब ढाबा खोल्नु पऱ्यो नि लास्टमा।
ट्रक ड्राइभर
ट्रक ड्राइभरको फेरि खाने मान्छे पनि ट्रक ड्राइभर जस्तै छ फेरि सबै।
यसलाई छोपौँ न, के रे छोप्ने हो?
छोप्ने कुरा छ यहाँ। है ल यहाँ छ
पानी हाल्नु थोरै के हालौँ।
पानी, ऊ यसकै हाले नि हुन्छ यहाँ धाराको।
छोपिसक्यो त मैले।
रिजनले मलाई के भन्नु बिहान कहिले दादा म त्यतै आउँछु भन्छ बिहान सँगै कुरा गर्नु।
ल आइसक्यो,
ल अब हाम्रो चिकन पाके जस्तै लाग्यो कि पाके के हो बहिनी?
अब पाक्नु लागिसक्यो।
ल कडा कडा, यो त कडा भयो। यो चाहिँ हेल्दी खालको लेस ओइली होइन, लेस ओइली त हो नि।
अँ not so oily.
कडा। ल बहिनीले खान्न तर मासु चाहिँ यस्तो बनाएपछि त अब के गर्ने।
खाइदिनै पऱ्यो क्या। यस्तो लाइट बल्दैन देख्दा,
बोल्छ लाइट, ऊ बोल्यो त।
तर यो लाइट खासै तेजिलो बल्ने रहन्छ क्या अलि।
ल मासु फाइनल्ली पाक्यो भन्छ खै बहिनीले।
ए भयो
ल टेस्ट गर त तैँले, कस्तो तैँले थाहा पाउँछस् कि नै?
अनि यो यस्तो गरौँ न त, यति निकालिदिन्छु अनि यसलाई अलि अझै बढी ग्रेभी गराइदिउँ के
अँ
ल ल ल
हुन्न?
हुन्छ हुन्छ ल, तिमी नखाने अब के गर्ने। ल भयो भयो भयो।
ल अरू चाहिँ ग्रेभी गराउँ।
त्यहाँ दुई पिस त्यहाँबाट अनुजलाई पनि राखिदिनु भयो त्यो घर आयो। ल त टेस्ट गर त, ल रिभ्यू गर कस्तो छ।
मलाई एकदम मसला एकदम टक्क लागेको छ।
कस्तो
टक्क On point.
हो? ल बहिनीले पकाएको है, त्यो टेस्ट गरौँ।
ठिक छ नि होइन?
ओहो, ढाबा स्टाइल भयो है
हजुर, त्यहाँ टक्क लाग्यो।
मेरो बहिनी, ढाबा स्टाइल।
नुन एड गरिदिन्छु, पानी एड गरेर।
कता हो
तर मलाई मासुमा नुन टेस्ट गर्न पर्दैन नि।
यस्तो है।
मान्छे? भेज भेज मान्छेले बनाएको चिकन त बहुत मिठो हुन्छ त।
रचन दिदीको स्पेसल।
ल बस, जाउँ भित्र।
ठिक छ हो, पर्फेक्ट।
पर्फेक्ट।
ल पास।
पास हो म।
के होइन, बनाएको मान्छेलाई चखाउनु मिल्दैन।
त्यही आफै एक्सटेन्ड गराइन्छ क्या।
ल अब हाम्रो त ब्लग त मासु पकाउँदा पकाउँदै सिधै हाइवेमा यहाँ त गाइजहरू, मोटुजहरू होइन, आयुषहरू एकचोटि त माथि उठ्नुपर्छ क्या हो।
हेलो,
ए मोटु अलि सुस्त है, मजा आउँदो रहेछ यार, कडा
त्यस्तो पनि उठ्छु।
आउ त रमाइलो ला। ओहो मजा
बल्ल मजा आयो, शीतल भयो नि।
शीतल भयो यार केटाहरू, राम्रो रे। फेरि झापो ब्रेक हानिस् भने त गइन्छ त हामी।
यो बेग्दा
ओहो रमाइलो रमाइलो।
यो त सिरियसली भ्लगर भएछ फेरि।
ल एक्कासी हामी कहाँ हाम्रो सेरु दाईको
हामी अब सेरुदाईको घर
म चाहिँ सेरु दाइ हो।
डक्टर साहब हो हाम्रो सेरुको साला भाइ अनि भाइहरू एक्कासी उहाँ पार्टी हुँदा हुँदै यहाँ हामी भन्केर चाहिँ भनिमण्डलभन्दा अगाडि आयौँ।
सुने मैले।
खै हाम्रो बेभरेजहरू खै, ल निकाल निकाल बेभरेजहरू।
युट्युब च्यानल उठ्ला है फेरि, कम्युनिटी भाइलेन्स होला त्यो।
ल
दाइको ल हाम्रो सानो ब्रदर।
ल अब आशिषकोबाट पनि फर्केर अब
ल अब हामीले यहीँ।
भ्लग लगभग एन्ड। दाजुभाइ थापा काजीहरू अगाडि, सानो थापा काजीले राइड हानिरह, ठुलो काजी यता बसेर, अझै ठुलो काजी पछाडि बसेर भ्लग बनाएर सरर पानी परेछ, रमाइलो भइरह।
तर होइन, हामी भात खानु पर्छ नि, त्यसको भ्लग त बनाउनु पर्यो नि।
ए अँ भात खाएको त फेरि फुड भ्लग त छुट्टै छँदैछ अहिले। ल see you in next
इन्ड होइन यो।